आजको यो अघि बिहानको 100 पुग्यो, 100 पुग्यो भने त त्यो 10जना जति नयाँ मान्छे आएन होइन, अरू 10जना भने 20जना मान्छे आउनु, पुरानो मान्छे आएपछि 10जना आउँछ पुरानो मान्छे त्यसै हुँदैछ। पुरानो मान्छे आउँदैछ, पुरानो मान्छे आउँदैछ। पहिला पत्र दिनु न भाडा लाग्छ, तपाईँको भाडा लाग्ने उठाएर टिकाएर लानुहोस्, लानु पर्दैन, अब अर्को दर्शन नराम्रो। पहिला पत्र दिनु, पत्र दिनु पऱ्यो नि, पत्र नभए लानु पाइन्छ भाडा।
पत्र नेपाल सरकारले दिएको छ। नेपाल सरकारले लकडाउनको अवधिमा बाहिर ननिस्किनु भनेको छ। 150 जना आएर खाना खान्छ, बाहिर निस्केर लकडाउन अवधि भङ्ग भएको छ। त्यही हो पत्र। हेलो,
सर मैले गरेँ सर, मेरो
त्यही हो पत्र नै नेपाल सरकारले दिइसक्यो त।
पत्रकारले भाडाको उयो जम्मा खिच्नु, पत्रकार साथीहरूले पहिला भाडा भाडा एक
हजुर,
चाहियो नि
तपाईँ के हुन्छ, तपाईँले बाँड्ने हो भने तपाईँले टोल टोलमा गएर बाँड्नुहोस् के, बुझ्नु? तपाईँले नबाँड्नु भने होइन। तपाईँले यहाँ बाँड्दाखेरि तपाईँले सेन्ट्रल कलेक्सन भएर तपाईँहरू सब धेरै मान्छेहरू लकडाउन अवधि 150 जना मान्छे बाहिर लकडाउन तोडेर आइराख्नु भएको छ
सुन्नु न सर, हामीले सबै वडामा सञ्चालन गर्छौँ।
तपाईँहरूको मेसभन्दा यति व्यवस्थित छ यो, तपाईँको उसले हेर्नु भएको छ, सबै गर्नुभएको छ।
होइन?
हामीले यति धेरै मेन्टेन गरेका छौँ यसमा होइन।
ठिकै छ। त्यो त
150 जना मान्छे जो एकदमै निडी मान्छेहरूले खाइरहेका छन् होइन।
हेर्छ, हामीले अब कति ग्यापमा राखेका छौँ, कतिको गरेका छौँ, कति आफै आफै खर्चेका छौँ,
सामाजिक चाहिँ
अलि
खान नपाउने
दुरी हामीले कति चाहिँ
मेन्टेन गरौँ, यहाँ अलि मेन्टेन गरौँ न।
त्यो त हजुरलाई माथिबाट दिइहालेको छ, हजुरले पनि दिएको, हामीले पनि दिएको
भिडभाड नगरौँ न।
सरकार यो एउटा
भनेर उयो गर्ने तर भएछ भने पत्र भएदेखि सजिलो हुन्थ्यो भन्ने।
ठिकै छ।
स्थानीय सरकारको निर्णय अनुसार
नेपाल सरकारले उ गरिसकेको छ होइन, त्यो निर्णय गरिसकेको छ
त्यो पनि हो सर, नेपाल सरकारले र प्रदेश सरकारले चाहिँ यसरी
सरकारको निर्णय
होइन।
दूरीमा कायम रहनु भनेको
त्यसमा थप पत्र त चाहिन्छ जस्तो लाग्दैन मलाई है।
सुन्नु न, हाम्रो यहाँ एभरेजमा 100 जनाले खाइरहेको छन्, 150 जना त तपाईँहरूको मेसमा पनि खाइरहेछ। तपाईँहरूको मेसभन्दा हाम्रो यो धेरै व्यवस्थित र धेरै चाहिँ डिस्टेन्स मेन्टेन गरेका छौँ हामीले।
यस्तो छ, हाम्रो मेस भनेको हामी सबै जुन फ्यामिली जस्तो हो क्या, यहाँ भनेको सबैजनाको जहाँ जस्तो टाइपको मान्छे आउने हो, तपाईँ बुझ्नुभयो नि।
त्यसलाई हामीले धेरै सेफ्टी मेन्टेन धेरै गरेका छौँ स्पेसली हस्पिटल।
यो हाम्रो मेन, हाम्रो यो लकडाउनको मेन उद्देश्य भनेको जो मान्छे हो त्यो मान्छेलाई घरमा आइसोलेट होस्, अरू मान्छेसँग टचमा नहोस्, सम्पर्कमा नहोस् भन्ने कुरो उद्देश्यले भएको यो लकडाउन।
होइन, यो सामान्य घरमा होइन, यो लकडाउनको परिभाषा नबुझिकन हामीले यो यत्रो धेरै किन मिहिनेत गर्थ्यौँ
तपाईँ लकडाउनको स्थितिमा बेसी बुझ्नु भइरहेको छैन क्या तपाईँहरू सबैले।
यो कार्यक्रम नै गरेको छैन
होइन? लकडाउनको त्यो दूरी मेन्टेन त हामीले गरिरहेका छौँ नि त, फिजिकल डिस्टेन्स मेन्टेन गरेर हामीले काम गरिरहेछौँ होइन। अब यत्रो असहाय निडी मान्छेहरू आएर खाइरहेछन् होइन।
त्यसको भोलिबाट व्यवस्थापन, यो व्यवस्थापन सिडिओ कार्यालयले गर्ने हो कि कसले गर्ने हो?
यसको भोलिबाट व्यवस्थापन त त्यसो भए हो, निर्देशन दिने निकायले त गर्नु पर्यो।
म व्यवस्थापन गर्छु होइन, यो सबै तपाईँले गर्नुहोस् भन्ने भएन भने त हामी पठाइदिइहाल्छौँ नि, त के भयो र?
गर्नु गर्छु भने भन्नु त पर्यो। यो मजदुरहरू अहिले रोडमा बसेका यी खान नपाएका मजदुरहरूको कमसेकम त उहाँहरूले व्यवस्थापन गर्नु पऱ्यो, होइन भने हामीले व्यवस्थापन गरेको, यदि हामीले यो व्यवस्थापन गर्दै गरेको चाहिँ हामीले त्रुटि भयो आएर सल्लाह दिने यसरी गर्नु भन्ने आफ्नो कुरा रहन्थ्यो कि हामीलाई हिजै गर्नु पर्थ्यो, हिजै गर्नु पर्थ्यो हामीलाई कुराहरू।
बर्दियाबाट घर जान नपाएको मान्छे, बर्दियाको मान्छेलाई हामीलाई खानु खुवाइरहेको
हिजो हामीले सुरुवात गर्ने भनेर माइकिङ गर्दा गर्दै हामीलाई उहाँहरूले चाहिँ हिजो भन्नुपर्छ यो कुराहरू, हिजो किन भन्नु भएन आज?
यो कुरालाई
अनि प्रशासनले सिडिओ साहबले नै
उहाँहरूलाई थाहा थियो यो कुराहरू।
सुरु नै भनिदिनु भयो भन्थ्यो।
तपाईँको चाहिँ नगरपालिकाले गरे निर्णय राम्रै जस्तो लाग्यो भन्ने कुरा आएर माइकिङ गऱ्यौँ त्यत्रो
अब
त्यो त बजारभरि माइकिङ गरेको सुरुवात गरेका कुराहरू।
बजारभरि।
ठाउँ बनाएको परिस्थितिमा यहाँ जुन किसिमको कामहरू भइरहेछ, यसले गर्दाखेरिमा यो मजदुर यो खान नपाउने वर्गहरूको चाहिँ जुन यो आज 150 जनासम्म चाहिँ जुन भयो, त्यसको लागि चाहिँ तपाईँको।
सरकारले लाने होइन, भाँडाकुँडा मात्र हो, त्यो लाउनु परेन।
काम गर्नुभयो यहाँले, अब एकदम ठिक गर्नुभएको छ। भरेबाट 150 जना चाहिँ उठिहाल्नुहुन्छ होला।
150जना मान्छे कसरी पठाउनु।
पोका पोका बाँडेछन् क्या, बागलुङमै त्यही गरेको छ नि, बेला किन कुरा। होम डेलिभरी गरिदिनु, होम डेलिभरी नसके टोल डेलिभरी गरिदिनु।
ए भिडियो छ सबै त्यसै एउटा भिडियो छ, भिडियो गरेर रुजु हुन्छ, तिम्रो सामान लिएर गएको भने।
होइन सर, यो केही समस्या
टेन्सन नगर्नु। भयो?
यसलाई तपाईँ त
कन्ट्रोलमा गएर बुझाइदिनु। ल ल ल।
जनताले अलिअलि नगरपालिकाको स्वाद त पायो नि।
ल गयो, ल गयो, गयो। ल नमस्कार। ल।